आहा, यो हेर्नु त सुन्दरता। आहा, यी प्रकृतिले बनाएको चुलो साथीहरू है। अनि यो फेरि मान्छेले बनाएको फोहोर। अनि
सुन्तला 150 रुपियाँ किलो।
150 रुपियाँ किलो।
हजुर।
150 रुपियाँ किलो।
सुन्तला महँगो छ।
धेरै महँगो होइन यो?
अहिले सुन्तला सायद 120-30 भन्दा तल घट्दैन, किनकि उत्पादन कम छ।
यो नेपालगञ्जतिर त 100 रुपियाँ किलो जस्तो मान्छे त मैले होइन र?
अँ। खै त्यस्तै होस्, लगिहालौँ।
300को छ।
यति बेला हामी माल मटेरियल बोकेर हामी पुरनधारा, एसियाकै सबैभन्दा ठुलो झरना, एसिया होइन विश्वकै होइन, एसिया होइन विश्वकै होइन, विश्वकै सबैभन्दा ठुलो झरना पुरनधारा भन्ने ठाउँ जाँदैछौँ।
कति भयो?
पुरनधारा झरनामा साथीहरू अहिले हामी हापुरे बजारमा छौँ।
पैसा निकाल।
ए पैसा निकाल्न देऊ न पर्सबाट हामी। अनि अब हाम्रो किनमेल हुँदैछ।
दक्षिण एसियाकै ठुलो, एसियाको त भेनेजुएलामा पनि मुख्य झरना।
हामीले अब बजेट कम भयो न त दोकान किन्थ्यौँ होला होइन, ठिक छ। अब ल हाम्रो यात्रा अगाडि बढ्दैछ है त। पुरनधारा जाने बाटो कता हो? ए ल ल धन्यवाद।
यहाँबाट चाहिँ अफरोडिङ छ क्या होइन?
नाइ छैन, हल्का टुप्पी मात्रै बाटो ठिक छ।
ल पुग्यौँ है हामीहरू पुरनधारा झर्ना।
ल यस्तै हामी चाहिँ अब झरनाभित्र छिरिसक्यौँ गाइज होइन। यो विश्वकै सबैभन्दा अग्लो झरना, ए के अरे लामो होइन, मतलब झरना, राम्रो झरनामा आइपुग्यौँ। अनि बाले यता बाख्रा चराउँदै हुनुहुन्छ चट्ट लगाएर।
ठाउँ पनि तर बवालै छ है फेरि होइन? पिच रहेछ त यहाँबाट त अघिदेखि अफरोडिङ अफरोडिङ।
झरनाकै लागि स्पेसल बनाएको यो बाटो, झरनाको बाटो धेरै राम्रो बाटो। यस्तो राम्रो बाटो कहाँ पाइन्छ?
यस्तो यस्तो कस्तो।
कस्तो राम्रो मन्दिर रहेछ यहाँ। यहाँ खै के लेख्नु भएको छ, अब त्यो अक्षर पनि बुझिन्न। आहा आहा, कस्तो दामी ठाउँमा आइपुगेँ। ओहो, कस्तो दामी रहेछ ल, देख्नुभयो पछाडि दामी रहेछ है।
I know you feel like you want me, and I guess in a way you do. Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long.
अति नै मनमोहक दृश्य। यो सायद बिचमा खाली ठाउँ भएको चाहिँ यो अहिले बर्खा सिजन होइन, त्यो भएको भएर पानीको अलिकति यो झरना पनि अलिक पानी कम भएको भएर सायद यो खाली ठाउँ भएको जस्तो लाग्यो मलाई। अनि पिकनिक खाने व्यवस्था अलिकति व्यवस्थापन पनि राम्रो गर्नुभएको रहेछ यहाँको स्थानीयहरूले, यो कुरा चाहिँ खुसी लाग्यो। अनि यो डस्टबिन चाहिँ नरहेछ यहाँ, यो कुराको चाहिँ दुःख लाग्यो मलाई। अनि फोहोरहरू अलिकति जताततै हल्का देखिरहेको छ।
बार सार सेफ्टीको कुरामा चाहिँ ध्यान दिनुभएको छ होइन, हिँड्नको लागि सजिलोको लागि सिँढीहरू अनि बारहरू चाहिँ बनाउनु भएको रहेछ। तर फोहोरहरूको व्यवस्थापन चाहिँ नभएको भएर मलाई अलिकति दुःख लाग्यो साथीहरू होइन। यो चाहिँ सकेसम्म भइदिए हुन्थ्यो भन्ने मेरो मान्यता हो। अब यहाँबाट दुईवटा झरना देखिँदो रहेछ, टक्कै मेन झरना, त्यसपछि अर्को पछाडिको, यो चाहिँ मानव निर्मित नै हो जस्तो लाग्यो मलाई।
I know you feel like you want me, and I guess in a way you do. Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints and a hard to see. Right on the line, no.
कस्तो यो पछाडिको भ्यू त कस्तो बवाल लाग्यो मलाई त, एकदमै मन पर्यो होइन।
Losing it on you's the last thing.
अनि तपाईँलाई यति मात्रै होइन, अरू यो छेउमा फेरि खोला पनि छ जोडिएको सँगै, म त्यो पनि देखाउने कोसिस गर्छु होइन। तर एकदम हाम्रो नेपालीको बानी होइन, मैले हरेक पटक भिडियोमा भन्न आउँछु होइन, यो हेर्नु न यहाँ यो फोहोरहरू पछाडि कस्तो, यो चाहिँ मलाई एक फिटिक्कै मन पर्दैन, यस्तो हरकत चाहिँ नगरिदिनु होला कसैले है। म चाहिँ अब तपाईँहरूलाई साथीहरू खोलाको बगरमा लिएर गइरहेको छु होइन। झट्ट हेर्दा यो खोला उल्टो बग्यो जस्तो लाग्दो रहेछ है। तपाईँको यता पहाडबाट तलतिर झर्नुपर्ने खोला तलतिरबाट फेरि पहाडतिरै चढिरहेको जस्तो लाग्दो रहेछ यो। हेर्नुहोस् है ठ्याक्कै होइन र। यो चाहिँ साथीहरू अब यहाँ पहाडको थुम्कै थुम्काहरू जस्तो यो ढुङ्गाहरू अचम्म विचित्र किसिमको यहाँ ढुङ्गाहरू रहेछ यहाँ। यो कस्तो भने चाहिँ जस्तै ढलान घर भत्काए जुन सिमेन्टसँग चप्किएको ढुङ्गाहरू हुन् त्यस्तो खालको ढुङ्गाहरू रहेछ यहाँ। तर यो चाहिँ यो प्रकृतिले नै बनाएको ढुङ्गाहरू हो, यी प्रकृतिले बनाएको चुलो साथीहरू है। अनि यो फेरि मान्छेले बनाएको फोहोर। अनि आहा यो हेर्नु त सुन्दरता, आहा